यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा अब मेरो। दाइको एन्ट्री पछाडि बल्ल अझ कस्तो लिन्छ फिल्मले पिकअप होइन, त्यो त हामी सबैले एक्सपिरियन्स गरिहाल्यौँ। त्यो अब मेरो आमाको क्यारेक्टरले नै नाम राख्ने बेलामै आइडल फिगर मानेर ल मेरो छोरा पनि यस्तो होस् भनेर सोचेको क्यारेक्टर भनेपछि त कति पावरफुल होला।
फाइनली पिताम्बरको यस्तो सक्सेसफुल हरेक दिन भइरहेको छ, हाउसफुलका साथ भइरहेको छ, त्यो पनि बुकिङ पनि बढिरहेको छ, कस्तो लागिरहेको छ हजुरलाई?
मलाई त एकदम खुसी लागिरहेको छ। फ्राइडेदेखि मुभी रिलिज भएदेखि हामी एभ्री हल भिजिट गरिरहेको छौँ अनि यति धेरै दर्शकको माया अनि यति धेरै क्रेज देखेर त म त एकदम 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 ह्याप्पी छु।
हो, यो सक्सेसफुलको भनौँ न यो चाख छ नि, चाखिरहनु भएको छ होइन, जस्तो छोटो समयमा यति राम्रो राम्रो क्रेज ब्याक टु ब्याक आइरहेको छ, जस्तो यसले चाहिँ प्रभाव चाहिँ कतिको पारेको छ? अब चाहिँ फाइनली म इन्डस्ट्रीको लागि नै जन्मेको हो भन्ने चाहिँ कतिको आएको छ यो आजको यो प्रेस मिट, सरी आजको यो प्रतिक्रिया सुनिँदाखेरि चाहिँ?
हजुर, अब एकदम अब राम्रो फिडब्याकहरू आइरहेको छ होइन। सो I'm very hopeful. अब अझै आगामी दिनहरू अझै दर्शकहरूले हेर्नुहुन्छ, अझै फिडब्याकहरू दिनुहुन्छ। तर सोफार जसले मुभी हेर्नु भएको छ उहाँले चाहिँ राम्रो काम गरेछौ, पहिलाको कामभन्दा अलिकति इम्प्रुभमेन्ट पनि भएको छ भनेर भन्दै हुनुहुन्छ होइन। अनि यो सब सुन्दाखेरि चाहिँ एकदम आफूले गरेको काम, आफ्नो मेहनतहरूको पनि राम्रो गरेको जस्तो हुन्छ।
प्रदीप सर, रेस्पोन्स फिडब्याक कतिको भइरहेको छ?
एकदमै राम्रो छ, सबैजना लास्टसम्म हुक्ड हुनुहुन्छ। फिल्म मैले भर्खर फर्स्ट टाइम हेरेको होइन, 3 दिन पछाडि यस्तो इन्गेजिङ छ, सबैजनाको एकदमै प्रपर प्रेजेन्टेसन छ, कहीँ पनि ओहो यो चाहिँ मिसयुज भयो या यसमा चाहिँ पुगेन भन्ने खालको छैन।
ए ओके,
अब निर्धक्क भएर फिल्म हेर्नुभयो भने चाहिँ हेरिसकेको रिभ्यूहरू पनि आइसकेको छ। एकदम न्यु इयर चाहिँ यो लास्ट इयरको क्लोजिङ पनि एकदम दामी भयो, अब नेक्स्ट इयरको ओपनिङ पनि एकदमै खतरा हुन्छ यही कन्टिन्युटी भयो भनेदेखि।
एक्सन गर्न कतिको गाह्रो रहेछ?
एकदमै गाह्रो त्यो हजुरको पानीको सिन थियो नि त्यो फाइट होइन, त्यो 3 दिन 4 दिन पानीमा खेल्दा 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 त्यो जुगाले टोक्ने त्यो अनेक भयो। त्यसपछिबाट 2-3 दिनसम्म त त्यो एलर्जी भयो सबै होइन, त्यो ब्याक्टेरियल इन्फेक्सन भयो। अनि पछि 1.5-2 महिना 3 महिनासम्म चाहिँ स्किन ड्राई भएर इची भएको, एकदमै इची भएको क्या। अनि त्यस्तो खालको प्रब्लम कति भयो। अनि सौगात दाइ र मेरो त्यो एक्सनको बेलामा चाहिँ चिनी मिल थियो, घाम लागेको बेलामा जस्ताको त्यो 47 डिग्रीमा चाहिँ जस्ताको त्यो फ्याक्ट्रीमा फाइट गर्नु परेको थियो है। अनि एकदमै गाह्रो भयो त्यो पुल अफ गर्नलाई। अनि फेरि अरू बेला पनि गाह्रो हुन्छ, तर योपालि चाहिँ होल युनिटलाई नै गाह्रो हुन्छ, किनभने सबैजना स्ट्यान्ड बाई हुनु पऱ्यो होइन, एकदमै गाह्रो।
मल्टी स्टार फिल्म होइन तपाईँको यो सबै एक से एक हिरो होइन, कतिको तपाईँलाई इन्जोय पनि भयो, अलिकति सोध्दा थ्रेट फिल भयो कि भएन भनेर सोध्दा सौगात दाइसँगै तपाईँको अब एक्सन सिनहरू भएको हिसाबले
हजुर हजुर हजुर, यस्तो हुन्छ हो। त्यस्तो खालको इन्सेक्युरिटीबाट त म धेरै पहिला मुक्त भइसकेँ होइन। पूजा सार्की गर्दै गर्दाखेरि पनि अब नयाँ चिज के गर्ने त अडियन्सको लागि चाहिँ त्यो कम्बिनेसनहरू नै मेरो लागि अब नयाँ एक्सपेरिमेन्ट हुन्छ भनेर चाहिँ पूजा सार्कीमा पनि एक हिसाबको कम्बिनेसन थियो। अनि अहिले आएर त्यही चिजको अझै बढेको, त्यसमा 3 जना थियो भने यसमा 6-7 जना छौँ हामीहरू होइन। त्यो इन्सेक्युरिटिज केही पनि थिएन। अझ सौगात दाईहरूसँग गर्दाखेरि त कस्तो भयो भने अनुप दाई सौगात दाईहरूसँग गर्दाखेरि त कसरी बेटर हुन्छ त एकअर्काको चिजहरू भन्ने होइन। अनि धेरै कुराहरू सिक्न पायो, दाईको अप्रोच, दाया दाईको अप्रोचहरू, सौगात दाईको अप्रोचहरू सिक्न पाइयो।
जस्तै एउटै फिल्ममा दुई तिनजना हिरोइन भयो भने चाहिँ झगडा हुन्छ अरे भन्दाखेरि चाहिँ हिरोहरू यति धेरै भएको फिल्ममा चाहिँ कति कति कुरा भयो, तपाईँहरूले दिइहाल्नुहुन्छ नि त्यस्तो।
झगडा हुँदैछ हाम्रो त हिरोइनहरूको झगडा पनि मैले देखाएको छैन खासै, किनभने दुईवटा दुईवटा हिरोइन भएको फिल्महरू त गरेको छु। हामीहरूको त त्यस्तो कहिले पनि भएन। आर्यन दाईसँग पनि, आर्यन दाईसँग पूजा सार्कीको बोन्डिङले गर्दाखेरि नै पिताम्बरसँगको त्यो यात्रा जोडिएको हो होइन। आर्यन दाई पनि हुनुहुन्छ फिल्ममा, तपाईँहरूलाई एकदम सरप्राइजिङ हिसाबले आउनुहुन्छ। अनि अब सायद अब दादा दाई सौगात दाईसँग फेरि अगाडि काम गर्दै गर्दाखेरि पहिला चाहिँ कुनै भाया जानु पर्थ्यो भने अब त झन् दाइ यस्तो छ भनेर मैले भन्न सक्छु, या उहाँहरूले मलाई डाइरेक्ट ल प्रदीप यस्तो छ भन्न सक्नुहुन्छ होला। त्यो यही फिल्मकै कारणले हो। एकदमै बेटर भयो यो फिल्म गरेर चाहिँ बोन्डिङको लागिदेखि सबै चिजमा।
दिव्याजीको पहिलो फिल्म थियो है खासमा यो, होइन?
होइन, एक्टर हो।
तपाईँले सुटिङ गर्नुभएको चाहिँ यसको थियो होइन पहिला?
होइन, एक्टर सकिने बित्तिकै पिताम्बर
एक्टरकै हो?
कुरा गरेको मात्रै, कुरा भएको चाहिँ फर्स्ट भनेको कि।
आएको कुरा भएको चाहिँ फर्स्ट। हजुर
कस्तो लागिरहेछ अहिले तपाईँलाई आफैलाई स्क्रिनमा हेर्दा होइन?
हजुर
अनि यति धेरै एक्टरहरूसँग तपाईँले योभन्दा अगाडि उहाँहरूलाई सायद भेट्नुभएको थिएन होला पर्सनल्ली होइन, उहाँहरूलाई हेर्नुहुन्थ्यो होला होइन, आज यति धेरै एक्टरहरूसँग एउटै फिल्ममा तपाईँले काम गरिराख्नु भएको छ, कस्तो फिडब्याक पाउनु भएको छ, उहाँहरूले कतिको सहयोग गर्नुभयो तपाईँलाई?
हजुर, एकदम खुसी लागिरहेको छ होइन। म त करियरको यस्तो सुरुवातमै यस्तो मल्टी स्टार प्रोजेक्ट यति धेरै ए सरी ल, एकदम खुसी लागिरहेको छ होइन।
हजुर दाजु,
म त अब करियरको यस्तो सुरुवातमै यति मल्टी स्टार प्रोजेक्ट, यति धेरै नाम चलेको कलाकारहरूसँग काम गर्न मौका पाउँदाखेरि अनि मेरो लागि पनि अलिकति च्यालेन्जिङ नै थियो, किनकि एकदम धेरै प्रेसर थियो। अलि लास्ट मिनटतिर छिरेको थिएँ म यो प्रोजेक्टमा, सो च्यालेन्ज थियो, तर अहिले मुभी हेर्दाखेरि चाहिँ सबै कुरा वर्थ it जस्तो लाग्यो मलाई।
परासीको अब सिधै अमेरिकाबाट परासीको बसाइ कस्तो भयो त्यसको?
हजुर, परासी अब मेरो फर्स्ट टाइम थियो। म पहिला नेपालमा हुँदा तराई कहिले भिजिट पनि गरेको थिइनँ। सो परासीमा फर्स्ट टाइम जाँदा चाहिँ कस्तो सबै प्लेन होइन, अनि त्यो हप्प गर्मी, त्यो कस्तो अर्कै फिल भएको थियो। अनि त्यहाँको मान्छेहरू कति वेलकमिङ हुनुहुन्थ्यो, त्यहाँको फुडहरू होइन, जो एकदम डिफ्रेन्ट फिल भएको थियो, रमाइलो भएको थियो एक्सपिरियन्स चाहिँ।
ओके, जस्तो अब
जस्तो तपाईँहरूले चाहिँ भनौँ न रियल लाइफमा चाहिँ हजुरले त अब हिरोको रोल गरिरहनु भएको छ होइन, मेरो प्रश्न चाहिँ जहिले पनि के गर्छ भने सोसल म्यासेज दिने हो नि त मुभी भनेको होइन। अनि 2 साल पछाडि जस्तोको यो जुनमा पनि त्यो के भन्छ फाइटिङ अब ब्लड यताउति त्यस्तै छ नि त होइन, तपाईँहरूलाई के लाग्छ त्यो हुनैपर्छ जस्टिसको लागि या
भन्नाले ब्लड
मतलब मान्छेहरूलाई
मतलब उहाँले भनेको चाहिँ तपाईँहरूको मुभीमा धेरै जसो चाहिँ एक्सन भयो अनि त्यसपछि धेरै मारकाट भयो होइन, लास्टमा तपाईँहरूले न्याय पाउनुको लागि
वाउ,
न्यायको लागि चाहिँ के रगत बनाउनु पर्ने नेसेसरी छ त?
है, अब त्यसलाई सर्टकटमा भन्नु पऱ्यो भनेदेखि चाहिँ अलग अलग टेस्टको कुरा हो होइन। अब हेल्दी चिजहरू मात्रै खाइन्छ भन्ने छैन, तपाईँ आफूले आफूलाई सोध्नु अनहेल्दी छ भने थाहा पाउँदा पाउँदै तपाईँ खानुहुन्छ कि खानुहुन्न होइन। लाइफ हो, सबै चिजहरू एक्सपिरियन्स गर्नुपर्छ, कि त बोइल्ड मात्रै खान्छ हामी त भन्ने भए अलग कुरा होइन।
म त भेज हो।
यो भेज हो।
र ओके, अब पिताम्बरजीलाई
ल ल, एकदम राम्रो।
पछाडि जाउँ।
स्वागत छ होइन। दुवैजना पिताम्बर हाम्रो स्क्रिनमा हुनुहुन्छ यतिखेर, के भन्न चाहनुहुन्छ दाइ, कस्तो रेस्पोन्स पाउनुभयो तपाईँले?
एकदमै राम्रो रेस्पोन्स आएको जस्तो लाग्छ। म पनि बसेर हेरेँ, आज फर्स्ट टाइम हेर्दैछु। एकदमै रमाइलो लाग्यो। त्यो बेला बेलामा हल्ला, बेला बेलामा जति जे चाहिनु पर्ने हो एकदम ठिक्क ठिक्क दर्शकहरू समक्ष पुगिरहेको जस्तो लाग्थ्यो, त्यो जे भन्न खोजिराखेको र एकदम फलो गरेर राख्नु भएको थियो सबैले जस्तो लाग्छ। एकदम इङ्गेजिङ पनि लाग्यो मलाई र एकदम खुसी लागेको छ। अरूभन्दा पनि दर्शकहरूले मन पराइदिनु भयो, यो फिल्म उहाँहरूकै लागि थियो र उहाँहरूले नै यति धेरै मन पराइदिनु भएको छ, त्यसको लागि सबैलाई thank you भन्छु म।
दाइ यसो
जस्तो अर्को एउटा प्रश्न चाहिँ मेरो के रहेको छ भने जस्तो रियल लाइफमा चाहिँ हामीले हेर्ने हो भने जो जो त्यो भ्रष्टाचार गर्ने हुन्छ त्यसको पछि लाग्नेहरू धेरै हुन्छ कि हजुरहरूले मुभी बनाउँदा जुन रोल आफूले प्ले गर्नु भएको छ होइन, हजुरहरू चाहिँ रियल लाइफमा चाहिँ लाइक त्यो समाजमा भएको भ्रष्टाचारीहरूको पछि लाग्ने, अलिकति यताउता चाप्लुसी गर्ने कामहरू गर्नुहुन्छ हुँदैन?
उता हेर, उता हेर क्या धेरै।
अनेस्टली
म कहिले गर्दैन।
प्रदीपजी,
हजुरलाई चाहिँ सौगातजीको बडी देख्दाखेरि कतिको चाहिँ होइन सेटिस्फाई हुनुहुन्थ्यो, कतिको चाहिँ हजुरलाई चाहिँ होइन इन्जोय गरेर राख्नु भएको थियो, त्यो लुक्स कति मन पराएको छ नि सौगात दाईको?
एकदम एकदम दाइको एन्ट्री पछाडि बल्ल अझ कस्तो लिन्छ फिल्मले पिकअप होइन, त्यो त हामी सबैले एक्सपिरियन्स गरिहाल्यौँ। त्यो अब मेरो आमाको क्यारेक्टरले नै नाम राख्ने बेलामै आइडल फिगर मानेर ल मेरो छोरा पनि यस्तो होस् भनेर सोचेको क्यारेक्टर भनेपछि त कति पावरफुल होला होइन।
जस्तो
म त I definitely look up to everything, दाइले गरेको क्यारेक्टर, फिजिक, सबै चिजहरू।
त्यसलाई हटाइदिनु त्यसलाई हटाइदिनु।
सेलिब्रिटीहरूले चाहिँ ब्रान्ड रिप्रेजेन्ट गर्नुहुन्छ नि, कतिपय ब्रान्डहरू रिप्रेजेन्ट गर्नुहुन्छ, ब्रान्डहरूको प्रमोट गरिदिनुहुन्छ, तपाईँहरूले त्यो ब्रान्डको गलत छ भन्दा भन्दै पनि प्रमोट गर्नुहुन्छ या गर्नुहुन्न, त्यो पनि त तपाईँहरूको अनेस्टी होला नि त होइन?
कस्तो गलत छ
मतलब कुनै ब्रान्डहरू ब्रान्डमा मतलब ब्रान्ड चाहिँ लोयल छैन अथवा ब्रान्डमा खराबी हुँदा हुँदै पनि तपाईँहरूले ब्रान्डलाई रिप्रेजेन्ट गरेर प्रमोसन गर्ने कामहरू कतिको गर्नु
जस्तै कुनै त्यस्तो हुन्छ। हामी हाम्रो हामी कलाकार हो, हाम्रो कार्यक्षेत्र जे हो हामी त त्यसमा इन्भल्भ हुन पऱ्यो होइन। अब जस्तै सुर्तीजन्य मदिराजन्य प्रोडक्टको कुरा होला हो, यस्तो हामीभन्दा अझै रेस्पोन्सिबल त सरकार हुनुपर्ने हो, गभर्मेन्ट हुनुपर्ने हो।
होइन, त्यो त समाजको रेस्पोन्सिबल पर्सन हो नि त, हजुरहरू पनि त्यो रेस्पोन्सिबल।
गलत चिज छ भनेदेखि त बेचबिखनमै रोक लाउनु पर्ने हो, प्रोडक्सनमा रोक लाउनु पर्ने हो होइन। हामीले डिसाइड गर्न मिल्दैन के सही के गलत होइन। अब सबैजना स्वविवेकशील छौँ, यदि हाम्रो हिसाबले हुने हो भनेदेखि त हामी त के के भन्छ होला होइन, यो ठिक भएन होइन, यो यसरी खिचेको ठिक भएन भन्छ होला, के के भन्छ होला, त्यो हाम्रो काम परेन।
ओके, जस्तो प्रदीप दाइ, जस्तो अब तपाईँको अधिकांश फिल्महरू केही न केही विवादमा केही न केही उसमा आउनुपर्छ होइन, आउँथ्यो नि।
हो
पिताम्बर फाइनल्ली नआएको होइन, अथवा त्यसरी आएन, यो चाहिँ लक्की रहेछ भन्ने लाग्यो कि लागेन त?
हो हो। यस्तो छ, अब परिस्थिति समस्याहरू त हामीले फेस गर्दै गयौँ होइन। जति बेलासम्म हाम्रो टिमले ट्याकल गर्न सक्थ्यो, जति बेलासम्म हाम्रो स्ट्रेन्थले भ्याउँथ्यो, हामीहरू गरिरहेको हुन्थ्यौँ पहिला पनि।
अति भएर नसके पछाडि बल्ल अडियन्सलाई गुहार्ने हो त्यो होइन। यो बेलामा चाहिँ हाम्रो टिमले धेरै हदसम्म ट्याकल गर्न सफल भयो होइन, र अडियन्ससँग हार गुहार गर्न परेन, त्यही नै हो। यसको लागि चाहिँ हामीहरू लकी नै मानौँ होइन, सफल नै मानौँ। आन्दोलन थियो, what if त्यो आन्दोलनहरू तन्केर हाम्रो फिल्मलाई असर गर्ने थियो। हामीले त्यो भ्रिकुटी मण्डलमा ट्रेलर प्लान गरेका थियौँ, कति लस भएको छ होइन, त्यो चिजहरू तपाईँले पनि बिर्सिनु भयो, हामीले पनि बिर्सिसक्यौँ होइन।
त्यही दिन
तर समस्या त हामीलाई डेफिनेटली परेको थियो, त्यो चिजहरू अडियन्ससँग हारगुहार गर्न परेन, त्यति मात्रै हो।
एउटा चाहिँ के सुन्यो भने जस्तो पिताम्बरमा आउँदाखेरि चाहिँ प्रदीप खड्काको ग्रह दशा कट्यो भन्ने चाहिँ सुन्यो क्या।
यस्तो छ, मेरो ग्रह दशा त फिल्म खेलेको बेलादेखि नै ups and down, ups and downs भइ नै रह्यो होइन। अनि त्यसलाई त हामी सबैजनाको नेपालकै ग्रह दशा ठिक छैन जस्तो लागिरहेछ होइन। कुनै पनि व्यवसाय चाहिँ सेक्योर्ड छैन, कुनै पनि मान्छेले चाहिँ म यहाँ देशमा भविष्य देख्न सकेका छैन होइन। अब यसमा त म त यसको एउटा निरीह एउटा नागरिक नै हो।
अब सौगात चाहिँ जस्तो के चाहिँ एउटा कमेन्ट आउँछ भने जति बुलन्द अभिनय गर्नुहुन्छ चलचित्रमा त्यति धेरै बोल्नुहुन्न अथवा त्यो खालको क्यारेक्टर छैन भन्नुहुन्छ कि तपाईँ नबोल्ने पक्षमा पर्नुहुन्छ?
त्यस्तो पक्षमा होइन, त्यस्तो पक्षमा चाहिँ नि होइन। मैले पहिला पनि भने स्वभाव होला, जस्तो तपाईँकै घर परिवारमा पनि तपाईँले फिल गर्नुहुन्छ होला, एक दुईजना यस्तो हुन्छन् सबैको पहुँचमा होइन। त्यस्तै गरी त्यो अब बोल्न भनौँ आएर पनि नबोल्ने पनि होइन, होइन नआएरै नबोल्ने हो खासमा है। त्यस्तो होइन कि म एकदमै बुद्धि छु र म चुप लाएर बस्ने पनि होइन, खासमा नआएरै बोल्ने नबोल्ने हो। र एकदमै कम कुरा आउँछ, त्यही कम कुरा मात्रै बोलिन्छ त्यो।
दाइ, हजुरको यो शीतलहर भन्ने यो डाइलग छ नि जुन, त्यो एकदम फेमस भइरहेछ दाइ, एउटा जाओस् न।
हजुर। ओहो, यो डाइलग भनेपछि फेरि मेरो बरु तपाईँहरूले सुनाउनुपर्छ डाइलग।
प्रचण्ड गर्मीमा
मैले त होइन, मैले चाहिँ डाइलग भन्न छोडिदिइसकेँ खासमा, आफ्नो डाइलग आफूले भन्दै नभन्ने के
होइन भन्नु न।
हो।
बरु।
ल त्यसो भए प्रदीप खड्काले भनिदिनु पऱ्यो नि त उहाँको डाइलग।
दाइको डायलग भन्नु मैले ल, यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा अब मेरो होइन, के के हो।
ल ल ल, एउटा कुनै
हस् भयो, thank you so much, सफलताको शुभकामना।
Thank you, thank you so much.